काली बहादुर सहकारी। काली बहादुर सहकारी।
अबे साले
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्न।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, सरकार कुम्भकर्ण निन्द्रामा छ।
सम्माननीय सभामुखज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइ बहिनीहरू,
प्रधानमन्त्रीजीको 190 तोला सुनको सोच चाहिँ के हो?
त्यो त उहाँले दिनुहुन्छ नि त, अब मैले दिने कुरै भएन नि त्यो त।
तपाईँले मागिदिनु न, प्रधानमन्त्री त हामीसँग बोल्नुहुन्न नि।
सुन्नु न, छानबिन हुने भनेको कसो, पहिलो पटक सांसद भएकाहरूको हकमा नहुने भनेको।
तू सम्झा? हाँ। नहीं, तू समझा नहीं।
पहिलो पटक सांसद भएकाहरूको हकमा नहुने भनेको।
उनीहरूको चाहिँ सम्पत्ति विवरण बुझाउँदा, उनीहरूको छानबिन गर्दा चाहिँ के समस्या हुन्थ्यो?
समयको बर्बादी मात्रै हुन्छ।
ए।
हेलो। हेलो। हेलो।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
A few moments later.
Honorable Speaker, sir, fundamental right, women empowerment, gender equality, sanitary pads, basic necessity, social justice, social justice. Honorable Speaker, sir, any state
क्या बक रहे हो मादरचोद?
समझ रहे हो आप? समझ रहे हो ना? अरे बाप रे। That treat menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity and women empowerment. Syntax health sanitary pad, dignity, health, equal opportunity, syntax for sanitary Pad, no more red tax.
ChatGPT.
Thank you.
के बोले भाइ? के बोले?
Tax.
के बोले? के बोले?
Tax. Tax.
के जथाभावी बोले?
Tax, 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 tax.
के बोलेर मरेको यो?
के को लागि बसेको छु? किन गाडी रोक्नु भएन?
बब्लु भन्ने मै हो।
बब्लु होस् कि डब्लु होस्, मलाई के मतलब? बब्लु होस् कि डब्लु होस्, मलाई के मतलब?
बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउन।
बड़ा हरामी हो बेटा।
इतना सुकून।
अब जॉन बनेगा डॉन, जॉन बनेगा डॉन।
बाजी कदे हंस लिया करो।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिन।
उस दिन मैंने कीर्ति को पहली बार देखा। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं।
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन।
A few moments later.
हामी स्पष्ट भएका छौँ, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ।
आप करें तो रासलीला, हम करें तो करेक्टर ढीला।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्छु यहाँबाट जान्न। ल उपप्रधान त्यो सोडियम वागले नलेसी म यहाँबाट छोडिदिएँ। ल तपाईँ के गर्नु? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट जान्न ल के गर्नु? गएको छैन लाइन? होइन, काटेको।
मान्य सदस्य बोल्नुहोस्।
मलाई अहिले यो भयो, जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँले एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ? थोरै बोल्न मिल्छ? मिल्दैन। मलाई धनकुटाको जनताले भनिसके, तिमीले धनकुटाको बारेमा राम्रो कुरा राख भनेर मलाई भनिसकेको बेलामा म थोरै कुरा कसरी राखौँ?
मान्य सदस्य, मैले 2 मिनट बढी समय दिइसकेँ।
सभामुख महोदय,
मान्य सदस्य, आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख महोदय। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँहरू हेपेको हेपेको जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? सदस्य, प्रतिनिधि सदस्य एमपीहरूलाई हेप्नु भएको, तपाईँ नहेप्नुहोस्। हेप्यो भने के हुन्छ? त्यसको नतिजा राम्रो आउँदैन। हामीले पनि हिजो पनि जनताको सेवा गरेर आएको, हामी कतै जागिर खाएर कतै एनजिओमा काम गरेर आएको होइन। हामीले हिजो पनि लगातारमा जनताको सेवा गर्दा आएको। यो लोकतन्त्र कसले ल्यायो? यो गणतन्त्र कसले ल्यायो? आज हामीले बनाएको बाटोमा तपाईँहरू झन्डा फहराएर हिँड्दै हुनुहुन्छ नि। हामीले ल्याएको लोकतन्त्रमा दमदार तपाईँहरू भाषण गर्दै हुन्छ नि। यो प्रजातन्त्रको निम्ति कसले अनमत रूपमा सङ्घर्ष गर्यो? त्यो हामीले गरेको होइन। हामीले लिएको लोकतन्त्र, हामीले लिएको प्रजातन्त्र गणतन्त्रमा तपाईँले ठुलो कुरा गर्नु सुहाउँदैन। मान्यज्यूहरूलाई म यो अनुरोध गर्छु। हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी ओली शर्माको पालामा लेखिएकै त्यही लगातार छ। के भयो? अरू कुरा चाहिँ बेठिक भन्ने, त्यो चाहिँ कसरी तपाईँले डुप्लिकेट गर्नुभयो? यसको जवाब चाहिन्छ चाहिँदैन? हामीलाई जवाब चाहिन्छ।